बैंक लुट्नेदेखि एटिएम फोड्ने घटना पछिल्ला दिनमा तीव्र रूपमा बढ्दै गएका छन्। सहरदेखि ग्रामीण क्षेत्रसम्म भइरहेका लुटपाटका प्रयासले वित्तीय संस्थाको सुरक्षा व्यवस्थाप्रति गम्भीर चुनौती थपिँदैछ। प्रविधिको प्रयोग बढ्दै जाँदा अपराधीहरूको रणनीति अझै सङ्गठित र योजनाबद्ध बन्दै गएको देखिन्छ। रातारात एटिएम फोड्ने, बैंकभित्रै घुसेर लुटपाट गर्ने जस्ता घटनाले सुरक्षा संयन्त्रलाई ठूलो चुनौती दिइरहेको हो। आजको यस भिडियोमा पछिल्लो समय बैंक तथा एटिएम लुटपाटका घटनाले समाज, अर्थतन्त्र र सेवाग्राहीमा कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा विस्तृत चर्चा गर्नेछौँ। गत मंगलबार साँझ सिन्धुली जिल्लाको घ्याङलेख गाउँपालिकामा अवस्थित नेपाल एसबीआई बैंकको शाखामा लुटपाट भयो। पुस 29 गते साँझ 7:30 5 जनाको समूह बैंकभित्र प्रवेश गरेको थियो। लुटेराहरूले बैंकमा आएर सुरक्षा गार्ड रुद्र कार्की र कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई नियन्त्रणमा लिई खुकुरी समेत प्रहार गरेर नगद लुटेका थिए। लुटेराहरूले गार्ड र कर्मचारीहरूको हातखुट्टा बाँधेर र मुखमा टेप टाँसेर दुईवटा कोठामा बन्धक बनाएका थिए। त्यसपछि उनीहरूले बैंकका शाखा प्रमुखलाई प्लास्टिकको नक्कली पिस्तोल देखाई डर त्रास देखाएर बैंकको मुख्य भल्टको तालचा खोल्न लगाएका थिए। बैंकको सूचना अनुसार उक्त भल्टबाट 3 करोड 7 लाख रुपैयाँ बोरा र झोलाहरूमा भरेर उनीहरू फरार भएका थिए। घटनाको सूचना पाए लगत्तै इलाका प्रहरी कार्यालय बस्तीपुरको टोली घटनास्थल पुगेर बन्धक बनाइएका कर्मचारीहरूको उद्धार गरेको थियो। घटनाको गम्भीरतालाई हेर्दै 50 जनाको प्रहरी टोली अपरेसनमा खटिएको थियो। प्रहरीले यस घटनामा संलग्न रहेको आरोपमा 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यस्तै 16 पुसमा एटिएम तोडफोड गरेर पैसा चोर्न खोजेको आरोपमा प्रहरीले ललितपुरको चापागाउँ दोबाटोबाट दुई युवकलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार राति कुमारी बैंकको एटिएम तोडफोड भइरहेको भन्दै प्रहरीमा सूचना आएको थियो। गोप्य सूचनाका आधारमा प्रहरी वृत्त 7 दोबाटोबाट खटिएको प्रहरी टोलीले भाग्दै गरेको अवस्थामा दुई युवकलाई नियन्त्रणमा लिएको थियो। यति मात्र होइन, जेन्जी आन्दोलनमा पनि देशको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका वित्तीय संस्थाले समेत ठूलो क्षति भोग्नु पर्यो। 24 गतेको आन्दोलनबाट देशभरका विभिन्न स्थानमा वित्तीय संस्थाहरूले आक्रमण, आगजनी र लुटपाट भोग्नु परेको थियो। जेन्जी आन्दोलनका क्रममा वाणिज्य बैंकहरूको 65वटा शाखा तथा एक्सटेन्सन काउन्टरमा पनि आगजनी तथा तोडफोड भएको थियो। सोही दिन राष्ट्रिय वाणिज्य बैंकको नयाँ बानेश्वर शाखामा तोडफोड गरी भल्टबाट नगद र सुन नै चोरी भएको थियो। बैंकको शाखाबाट 5.25 करोड नगद र 17,945 ग्राम अर्थात् करिब 18 किलो सुन समेत लुटिएको थियो। यी त केही प्रतिनिधि घटना मात्र हुन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमाथि नियोजित रूपमा आक्रमण बढ्दै गएको छ। कुनै समय सुरक्षित क्षेत्र मानिने बैंकिङ प्रणाली अहिले अपराधीहरूको नयाँ निशानामा पर्न थालेको देखिन्छ। पछिल्ला वर्षहरूमा नेपालमा बैंक तथा वित्तीय संस्थाको विस्तार तीव्र रूपमा भयो। गाउँ-गाउँमा शाखा पुगे, एटिएम सेवा सामान्य बन्यो भने डिजिटल कारोबार बढ्यो। यसले सेवा पहुँच सहज त बनायो, तर सँगसँगै सुरक्षा जोखिम पनि बढाएको छ। बैंक लुटपाटका घटनामा पनि अपराधीहरू झन योजनाबद्ध देखिन थालेका छन्। पहिले आकस्मिक रूपमा गरिने लुटपाटको साटो अहिले लामो योजना, सुरक्षाकर्मीको कमजोरी पहिचान र समयको सूक्ष्म छनौट गरेर आक्रमण गरिने प्रवृत्ति बढेको छ। कतिपय घटनामा बैंक खुल्ला रहने समयमै प्रवेश गरी कर्मचारी र सेवाग्राहीलाई आतंकित बनाउने शैली अपनाइएको छ। यी घटनाले वित्तीय संस्थाको सुरक्षा व्यवस्था कति पर्याप्त छ भन्ने प्रश्न उठाएको छ। अधिकांश बैंकमा सीसीटीभी, सुरक्षा गार्ड त छन्, तर ती सबै प्रभावकारी छैनन्। यस्ता घटनाले केवल वित्तीय संस्थाको सुरक्षामाथि मात्र प्रश्न उठाएको छैन, समाजको बदलिँदो मनोविज्ञान, आर्थिक दबाव र राज्यको नियमन क्षमतामाथि पनि गम्भीर बहस जन्माएको छ। बेरोजगारी, आर्थिक दबाव, ऋणको बोझ र छिटो पैसा कमाउने चाहनाले मानिसलाई अपराधतर्फ धकेलिरहेको बताउँछन् पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री।
मान्छेलाई मोज मस्ती गर्ने यताउता गर्ने बानी बसिया छ अनि सजिलोसँग पैसा के आउँछ भनेर हेऱ्यो भने देशमा शान्ति सुरक्षाको अवस्था खलबलिया छ। चारजना मान्छे मिल्यो भने जे पनि गर्न सकिन्छ भन्ने मनोविज्ञान बढेको छ। त्यसमाथि बैंक वित्तीय क्षेत्रहरूमा ए यिनले अन्याय गरेका छन् भनेर हल्ला गर्ने मान्छेहरू पनि छन्, होइन? त्यसो भएपछि अब एटिएम फोड्न जाने अनि ब्याङ्क लुट्न जाने त्यसो भएको छ। त्यस कारणले अब पहिला त आय आर्जन गरेर खाने ठाउँ छैन भनेका छन्। अनि जे पाए त्यही काम नगर्ने बानी बसेको छ। अनि कसैसँग अलिअलि पैसा छ भने लुटपाट गर्न सकियो भने देखा जाएगा भन्ने यो स्खलित मनोवृत्तिको कारणले गर्दाखेरि त्यस्तो भएको छ।
बैंक तथा एटिएम लुटपाटका घटना बढ्नु पछाडि सामाजिक र आर्थिक कारणहरू पनि गहिरोसँग गाँसिएका छन्। बेरोजगारी, महँगी र आम्दानी खर्च बीचको असन्तुलनले ठूलो संख्यामा युवालाई आर्थिक तनावमा पारेको छ। नियमित कामबाट जीवन धान्न गाह्रो हुँदै जाँदा केही व्यक्तिमा छिटो पैसा कमाउने लोभ बढ्दै गएको देखिन्छ। मेहनत गरेर कमाउने भन्दा जोखिम मोलेर लुटपाटतर्फ लाग्दा छोटो समयमै ठूलो रकम हात पर्छ भन्ने गलत सोचतर्फ आकर्षित हुने गरेका छन्। प्रविधिको विकासले बैंकिङ सेवा सहज बनाए पनि सुरक्षा पक्षमा भने अझै चुनौतीहरू छन्। धेरै एटिएम बुथ सुनसान ठाउँमा छन्। पर्याप्त सीसीटीभी वा तत्काल प्रहरी समन्वयको व्यवस्था छैन। कतिपय बैंकले लागत घटाउने नाममा सुरक्षामा पर्याप्त लगानी नगर्दा अपराधीले कमजोरी सजिलै पहिचान गर्ने अवसर पाएका छन्। यस्तै कानुनी कार्यान्वयनको कमजोरी पनि एउटा महत्त्वपूर्ण कारण हो। लुटपाटका घटनामा संलग्न धेरै अभियुक्त समयमै पक्राउ नपर्नु, पक्राउ परे पनि अनुसन्धान ढिलो हुनु वा सजाय प्रभावकारी नहुनुले अपराधीको हौसला बढाएको छ। अपराध र सजाय बीचको सम्बन्ध कमजोर देखिँदा अरूलाई पनि त्यही बाटो अपनाउन प्रेरणा मिल्छ। यस्ता घटनाले बैंकिङ प्रणालीप्रति आम नागरिकको भरोसामा असर पार्ने खतरा बढेको छ। बैंकमा पैसा राख्दा सुरक्षित हुन्छ भन्ने विश्वास कमजोर भएमा मानिसहरू नगद राख्नेतर्फ अग्रसर हुने बताउँछन् पूर्व गभर्नर छेत्री।
अनि अब त के हुन्छ भने ब्याज दर पनि एकदम तल गएको कारणले है मान्छेले चाहिँ ब्याङ्कमा राखे नि सुरक्षित नहुँदो रहेछ क्या हो भन्ने फिल गर्ने अवस्था आयो। त्यसो हो भने अनि फेरि लगानीको निमित्त पैसा चाहिँ पुगेन हामीलाई भनेर भन्नुपर्ने परिस्थितिहरू पनि बनेर जान्छ कि त्यहाँ भएको दुई चार पैसा आफैले लिएर आएर प्रयोग नगर्ने हो भनेदेखि सुरक्षित हुँदो रहेछ भन्नु थालेपछि त गाह्रो भयो नि।
यदि बैंक तथा वित्तीय क्षेत्रमा सुरक्षा सुनिश्चित गर्न सकिएन भने वित्तीय समावेशीकरणको लक्ष्य नै प्रभावित हुनेछ। सुरक्षाका दृष्टिले हेर्दा बैंक लुटपाट र एटिएम फोड्ने घटना केवल वित्तीय संस्थाको समस्या मात्र होइन, यो समग्र आन्तरिक सुरक्षासँग सम्बन्धित विषय पनि हो। घटना भएपछि मात्र अनुसन्धान गर्ने प्रवृत्ति भन्दा पनि सम्भावित जोखिम पहिचान गरी पूर्व तयारी गर्ने रणनीति आवश्यक छ। हुन त पछिल्लो समय बैंक तथा वित्तीय संस्थामाथिको बढ्दो घटनालाई लिएर अर्थमन्त्री रामेश्वर खनालको अग्रसरतामा प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयका प्रतिनिधिले बैंकरहरूसँग छलफल गरेका छन्। गत सोमबार अर्थमन्त्री खनाल सहितका उच्च सरकारी अधिकारीले नेपाल बैंकर्स संघको कार्यकारी समितिसँग बैंक कर्मचारीहरूले निर्भयपूर्वक काम गर्ने वातावरण निर्माण गर्ने सम्बन्धमा छलफल गरेका हुन्। बैंकरहरूका अनुसार पछिल्ला केही दिन यता कर्मचारीलाई हतोत्साहित बनाउने धम्की दिने र बैंकका शाखा कार्यालयमै पुगेर चेतावनी दिने जस्ता गतिविधिले कर्मचारीहरू त्रसित बनेका छन्। पछिल्लो समय लुटपाट गर्ने मात्र नभई दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानका तर्फबाट खुल्ला रूपमै बैंकहरूलाई सबक सिकाउने चेतावनी दिँदै आइएको छ। यसरी संगठित रूपमा आक्रमण बढेपछि अर्थमन्त्री खनालले गृह मन्त्रालयका प्रतिनिधि समेत राखेर छलफल अघि बढाएका हुन्। अब उच्च जोखिम भएका स्थानमा एटिएम राख्दा थप सुरक्षा व्यवस्था, बलियो संरचना, स्मार्ट अलार्म र निगरानी प्रणालीको विकास गर्नुपर्ने बताउँछन् पूर्व गभर्नर छेत्री।
अब राष्ट्र ब्याङ्कले पनि अहिलेसम्म स्थापित भएका ब्याङ्कहरू कहाँ कहाँ सुरक्षित ठाउँमा छन्, त्यस्तो असुरक्षित रहेकाहरू छन् भने स्थानीय प्रशासनहरूलाई पहिले नै खबर गरेर ल है भन्ने ढङ्गबाट सुरक्षाको व्यवस्था गरिदिनु पर्ने अवस्था हुन्छ। अनि ब्याङ्कहरूले पनि जनताहरूको विश्वास जित्ने दिशामा चाहिँ पहल गर्नुपर्ने हुन्छ।
बैंक तथा एटिएम लुटपाटका बढ्दो घटनाले नेपालको बैंकिङ प्रणाली केवल आर्थिक संस्थाका रूपमा नभई आन्तरिक सुरक्षाको संवेदनशील क्षेत्रका रूपमा पूर्ण परिभाषित गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। अब घटना भएपछि मात्र प्रहरी परिचालन गर्ने नभई सम्भावित जोखिम पहिचान गरी प्रवृत्ति, मानव स्रोत र कानुनी संयन्त्रलाई एउटै सुरक्षा ढाँचामा जोड्न जरुरी छ। अन्यथा सुरक्षित मानिँदै आएको बैंकिङ प्रणाली माथिको भरोसा कमजोर बन्दै जानेछ, जसको असर अन्तत समग्र अर्थतन्त्र र सामाजिक स्थायित्वमै पर्नेछ। बैंकिङ सेवा सहज मात्र होइन, सुरक्षित पनि छ भन्ने अनुभूति दिलाउन सकिएन भने विकासका सबै प्रयास अधुरै रहनेछन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।